शैक्षिक उन्नयनको लागि सिटिजन ब्याङ्कको तर्फबाट आयोजित विशेष गरी हामीलाई खानेपानी, शुद्ध खानेपानीको लागि समिति विद्यालयको विभिन्न तह र तब्कामा रहेर सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू र प्यारा शिक्षक भाइ बहिनीहरू, साथीहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री मानबहादुर पोखरेलज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि सिटिजन्स ब्याङ्क नारायणगढ शाखाका प्रबन्धकज्यू श्री सुवर्ण बुढाथोकीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। परिवेश पाठक सरलाई पनि आसन ग्रहण गरिदिनु उपस्थित सुदीप पोखरेल सरलाई पनि यस कार्यक्रममा आसन ग्रहण गरिदिनु लागि अनुरोध गर्दछु। व्यक्तित्व, युवा व्यक्तित्व, हाम्रो यस नेकपा जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ उहाँ। आज समस्याहरूसँग नजिक रहेर कहिले विद्यालयका भाइ बहिनीहरूको लागि कसरी हुन्छ सदैव सहयोग गरिरहने यस हुनको लागि गर्दछु। विद्यालय व्यवस्था विद्यालयका सल्लाहकार समितिको सदस्य श्री विष्णु परियारबाट प्रतिनिधित्व गर्दै आउनुभएको हरि केसी सरलाई पनि आसन ग्रहण गरिदिनु र उपस्थित सम्पूर्ण दिदीबहिनीहरू सबैजनालाई आज रिपोर्ट गरेका थियौँ। आज विद्यालयमा एउटा खुसीको माहौल बनेको छ चाहिँ हामीले अपिल गरेका थियौँ, तर यो मौसम पनि त्यस्तै रहन गयो र यो आज यस गरिमामय कार्यक्रममा उपस्थित गराउन सकेनौँ। त्यसको लागि विद्यालय परिवारको तर्फबाट उनीहरूलाई पुष्पगुच्छ र खादाले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीको स्वागत। शिक्षण क्रियाकलाप सञ्चालन गर्न अगाडि बढिरहेको अवस्था रहेको छ भने यसमा हामीसँग जम्मा 3वटा दरबन्दी मात्रै छ। दुईवटा बाल विकास गरेर 5जना शिक्षकहरू हामीसँग छौँ, एकजना कर्मचारी गरेर 6जना शिक्षक कर्मचारी रहेको छ भने हामीसँग 60जना विद्यार्थीहरू यस वर्ष भर्ना भएर अध्ययनरत रहेको अवस्था रहेको छ। र समग्रमा असाध्यै विपन्न परिवारबाट प्रतिनिधित्व गर्दै भाइ बहिनीहरू आएका छन्। अभिभावकहरू सधैँ श्रममा जानुपर्ने भएको हुँदा उहाँहरूको उपस्थिति असाध्यै न्यून रहेको अवस्था पनि यहाँ रहेको छ। र आर्थिक अभावको कारण हामीले विद्यालयमा गर्नुपर्ने आवश्यक परेको पूर्वाधारहरू तयार गर्न नसकिरहेको अवस्था यहाँहरूलाई जानकारी गराउँदै हजुरहरूको साथ र सहयोगको एकदम अपेक्षा गरेको विद्यालयले अपेक्षा गरेका छौँ। र
सुन्ने भयो होला। सायद हामीले खोज्ने हो भने महानगरपालिकाभित्र यो जतिको दयनीय स्थितिको स्कुल ठाउँ त फेला पार्न गाह्रो नै पर्ला। आज त पानी पर्यो, यसै त उहाँहरू अभिभावकहरू यहाँ आउनुहुन्छ, अघि पछि पनि उहाँहरू आउनुहुन्न यहाँ, किनभने उहाँहरूलाई फुर्सद नभएर होला, सायद चेतनाको कमीले पनि होला, फुर्सद त निकाल्न सकिन्थ्यो होला, तर यस्तो स्थिति छ यहाँको स्थिति। यदि यो स्कुल यहाँ स्थापना नभएको भए यी बालबच्चाहरू सायद कहाँ कहाँ घुमिराखेका हुन्थ्यो होला। घरमा गएर उनीहरूलाई गएर झमझमाउनु पर्छ बेला बेलामा, यस्तो स्थिति छ। यहाँहरूले सही ठाउँमा चाहिँ मूल्याङ्कन गरेर आउनुभयो। यसमा चाहिँ तपाईँहरूलाई पनि यहाँहरूलाई पनि आत्मसन्तुष्टि मिल्नेछ। आउँदा दिनहरूमा पनि यस्तै कार्यक्रमहरू यहाँहरूबाट आशा हामीले राखेका छौँ।
साथै उहाँहरूले विद्यालयको अवस्थाको बारेमा बताउनु भयो।
प्राथमिकता चाहिँ खानेपानीमा जोडिरहेका छौँ। असाध्यै खुसी छौँ। साँच्चै दिनु हुनुको लागि हाम्रो यसै विद्यालयका उहाँ अभिभावक पनि हुनुहुन्छ, समाजसेवी व्यक्तित्व एवं यसै टोलका टोलवासी आदरणीय अविरल पोखरेल सरलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो स्कुलको अवस्था साँच्ची नै निन्दनीय, दयनीय अवस्थामा छ। यो पटक पटक मैले चाहिँ दाजु सामु चाहिँ मैले गएर आफ्नो हात फैलाउने, झोली फैलाउने र धेरै धेरै पटकको प्रयासपछि दाजुले चाहिँ ल भाइले भन्नुभयो, म चाहिँ एउटा माध्यम चाहिँ यो स्कुललाई चाहिँ म जुटाउँछु भनेर दाइले जमर्को कसेपछि त्यो जमर्कोमा साथ दिनको लागि हाम्रो सिटिजन परिवार हाम्रो आँगनमा आज आउनुभएको छ। हामी एकदमै गौरवान्वित भएका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। साथै हाम्रो यस स्कुलको पिउने पानीको अवस्थादेखि लिएर हाम्रा साना साना यी भाइ बहिनीहरू स्कुलै नआउने जस्तो वातावरण छ। हाम्रो टोलवासी का हाम्रो टोलले पनि त्यति धेरै सहयोग गरेको अवस्था छैन यो स्कुललाई र सरकारको तर्फबाट पनि त्यति धेरै उ छैन। त्यसमा हामी आफै युवाहरूले चाहिँ अब यो स्कुलहरूलाई, यो यस्तो हाम्रो संस्थाहरूलाई हामीले बचाउनुपर्छ भनेर एउटा युवाको भूमिकामा म लगायत सन्देश भाइ दाईको आशीर्वाद, नरेश दाजुले चाहिँ एउटा मार्गदर्शक गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। पटक पटक दाईले भन्नुहुन्छ, भाइ तिमीहरू युवा हो, तिमीहरूले गर्नुपर्छ, तिमीहरूले नै गर्ने हो अब भनेर हामीलाई प्रोत्साहन गर्नुहुन्छ। त्यसमा यहाँ हामीले धेरै कोसिस गर्दा पनि केही गर्न सकिरहेको अवस्था छैन। यो स्कुललाई साँच्ची नै भन्ने हो भने त जिरोमा छ यो स्कुल, केही पनि छैन, नपुगेको भन्ने तिमीहरूलाई के छैन त भन्दाखेरि यहाँ केही पनि छँदै छैन, अब के भन्ने, हजुरले जे दिनुहुन्छ त्यो हामी हात थाप्छौँ बच्चाहरूको लागि भनेर चाहिँ म्यामले पटक पटक फोन गर्नुहुन्छ। असाध्यै दुःख लाग्छ। अब सरकारी निकायबाट पनि त्यो हेरेको अवस्था छैन र भनौँ भने त अझ सबैभन्दा बढी पीडा त हाम्रो यहाँको टोललाई हुनुपर्ने हो। यहाँको टोलमा चाहिँ त्यति कुनै देख्दिनँ मैले, तैपनि प्रयास हाम्रो जारी छ, हामी गर्छौँ र हाम्रै पालामा हामी गर्छौँ। समृद्ध नेपाल, सुखी नेपालीको सपनामा हामी अलिकति एउटा इँटा थप्ने काम गर्छौँ। हामी युवाले गर्ने हो, हामीले नगरे यो बन्दैन भन्ने चाहिँ एउटा मेरो उ छ। त्यसमा चाहिँ सिटिजन परिवारले हाम्रो कहाँ थापेको छ। पटक फेरि पनि भोलिका दिनमा हजुरहरूको वार्षिक बजेटमा त्यस्तो कतै ठाउँ कतै रहेछ भने यो स्कुललाई एउटा वार्षिक हिसाबले हजुरहरूले गरिदिनु हुनेछ भन्ने हामी आशावादी छौँ। र यसमा खर्च गर्ने बजेटमा कतै छ भने एउटा ल्याएर राखिदिनु भयो, त्यसको लागि पनि हामी धेरै आभारी हुने थियौँ। र म्यामहरूले चाहिँ के गर्नुपर्छ भने मेरो आफ्नो एउटा सुझाव पनि छ हजुरहरूलाई, उहाँहरू जस्तै सिटिजन परिवारहरू, सिटिजन ब्याङ्क परिवार जस्तै अरू पनि दाताहरू हामी पत्ता लगाउनेछौँ। दाजुले बुझिरहनु भएको छ, म दाजुसँग लागिरहेको छु यो स्कुलको लागि।
आज एउटा युवा जमात सँगसँगै सिटिजन्स बैंक परिवार हामीसँग जोडिएर विद्यालयको समुज्जल भविष्यको लागि हामी पनि छौँ भनेर जसरी हामीलाई प्रोत्साहन, जसरी हामीलाई उत्प्रेरणा मिलेको छ, त्यसको लागि हाम्रा युवा व्यक्तित्वहरू एवं सिटिजन्स बैंक परिवारलाई विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदम आभार व्यक्त गर्न चाहन्छु। साँच्चै प्रमुख अतिथि सुवर्ण बुढाथोकी सरलाई आफ्नो मन्तव्यसहित कार्यक्रमको यो विशेष कार्यक्रम हस्तान्तरणको कार्यक्रम पनि जोडिएको हुँदा सँगसँगै मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
विद्यार्थी भाइ बहिनीहरू, म आफै विद्यालय आएर हाम्रो नरेश अधिकारीज्यूले चाहिँ उहाँलाई म व्यक्तिगत रूपमा चाहिँ मामा नै भन्छु, निकै आत्मीय हुनुहुन्छ र उहाँसित एउटा अनौपचारिक गफको क्रममा चाहिँ उहाँले एउटा विद्यालय थियो, उहाँहरूले सहयोग, तपाईँहरूले सहयोग गरिदिन सक्नुहुन्छ भने निकै आभारी हुन्थ्यो भन्ने खालको कुरा हुँदाखेरि एकचोटि जाउँ स्कुल हेरौँ भन्दा यहाँ आउँदाखेरि साँच्चै नै अब हामी गरिब स्कुल भन्छौँ, गरिब भन्दा पनि विद्यालय त कहिले पनि गरिब हुन्न होइन, स्रोत साधनको कमी भएको विद्यालय भनौँ, अझ गरिब भन्दा पनि स्रोत साधनको कमी भएको र अर्को हामीले दया गर्ने भन्दा नि यो विद्यालयलाई माया र सहयोग चाहिएको छ। दया त सबैले गर्छौँ हामीले होइन, अब यहाँ दया लाग्दो भन्दा पनि हाम्रो सहयोग र माया खोजेको विद्यालय हो यो पक्कै पनि। र विगतका वर्षहरूमा पनि हामीले सामाजिक उत्तरदायित्वको कार्यक्रमहरू त गरिरहेकै थियौँ, चितवनमै अघिल्लो वर्षहरू पनि धेरैवटा कार्यक्रमहरू हामीले गरेका थियौँ, तर यहाँ यो ठाउँमा यो भेगमा चाहिँ हामी यहाँहरूमा आउन नसकेको मात्रै हो। र मैले खासै सबै कुरामा त धेरै आश्वासनहरू बाँड्दिनँ, अलिकति चाहिँ यहाँको आवश्यकता हेर्दाखेरि पहिलो रूपमा चाहिँ हामीले हेर्दा शुद्ध खानेपानीको व्यवस्थापन गर्नलाई केही सहयोग गर्न सक्यो भने विद्यार्थी भाइ बहिनीको लागि, किनभने स्वास्थ्य र सम्पूर्ण रूपमा नै अत्यन्त आवश्यक कुरा एउटा। अलिअलि हामीले अब अघि रकमको त भने हामीले 1 लाख रुपियाँको सहयोग गर्दैछौँ, 1 लाख रुपियाँको सहयोग गर्दैछौँ। त्यसबाट शुद्ध खानेपानी र बाँकी रहेको रकमबाट चाहिँ विद्यालयको भाइ बहिनीहरूलाई पुस्तकालयमा नै अलिकति किताबको कमी देखेको भएर त्यही बजेटभित्र रहेर किताब कपीहरू के दिन सकिन्छ र सँगसँगै खेल सामग्री पनि केही दिन सकियो भने त्यो सहयोग गरौँ भन्ने पाटोबाट गएका छौँ। र मैले मिल्यो भने साउन महिना अथवा अलिक चाँडै नै, मैले यो आश्वासन चाहिँ होइन, किनभने मैले पनि मेरो मुख्य शाखा कार्यालय मुख्य कार्यालयबाट अनुमति लिनुपर्छ। मिल्यो भने यहाँ अर्को आवश्यकता चाहिँ मैले कम्प्युटरको पनि देखेको छु। 1 अथवा 2 थान कम्प्युटर कति सकिन्छ, हामीले सक्यौँ भने हामी सहयोग गर्छौँ। यसलाई चाहिँ फेरि हजुरहरूले आशा मात्रै गर्नु, भर नपर्नु, भर चाहिँ नपर्नु, किनभने मैले पनि अब त्यो बजेटको कुराहरू हुन्छ, कन्सट्रेन्टहरू हुन्छ, हाम्रो पनि आफ्नै हुन्छ। तर उहाँहरूले भनेको जस्तै, सरले अविरल सरले भनेको जस्तै शिक्षक पनि दिन सकिन्छ कि, किनभने म्यामले भन्नुभएको थियो मलाई, राधा म्यामले भनेको मलाई याद छ, एकजना 6वटा कक्षा छ, हामीसित 5जना शिक्षक छौँ, प्रशासनिक काम कसले गर्ने, विद्यार्थीलाई कसले पढाउने, अतिरिक्त क्रियाकलाप त टाढाको कुरा रह्यो। सामान्य कक्षा सञ्चालन गर्न नै कठिन भएको हुँदा म कुरा चाहिँ राख्छु, पोजिटिभली कुरा राखिदिन्छु, किनभने हामीले निर्णय गर्ने पाटोमा त हुँदैन, तर पोजिटिभ रूपमा चाहिँ कुरा राखेर सहयोग गर्न सक्यो भने, किनभने अनि अर्को म्याडमलाई पनि 3-4 दिनकै अन्तरालमा मैले अरू 1-2 वटा संस्थाहरूलाई पनि कनेक्ट गराइदिइसकेको छु। एक दुईजना भाइहरूलाई पनि बोलाएर मैले चिनजानको भाइहरूलाई चाहिँ एउटा भाइले चाहिँ मिल्यो भने उसले यहाँ फुलहरू रोपिदिन्छु भनेको छ। माली दाई भन्ने एउटा संस्था चलाइरहेको छ, आज आउन भ्याएन सागर भाइ, उसले चाहिँ भयो भने सयपत्री फुल ल्याएर म आफै गरेर रोपिदिन्छु भनेको छ। त्यो भाइहरूलाई पनि अरू भाइ बहिनीहरू, युवा भाइ बहिनीहरूलाई चाहिँ आफ्नो तर्फबाट के गर्न सक्छ उनीहरूलाई पनि मैले कुरा चाहिँ राखेको छु। अब कतिको सहयोग गर्न सकिन्छ, हामीले गरेको प्रयास के हुन्छ र भोलिको दिनमा पनि व्यक्तिगत रूपमा र संस्थागत रूपमा गर्न सक्यो भने त अझ हामीले अझ राम्रो तरिकाले गर्न सक्छौँ। व्यक्तिगत र संस्थागत रूपमा चाहिँ यस विद्यालयलाई अब जोडिन आइसक्यो, एउटा आफू एउटा परिवारको सदस्य जस्तो भइसक्यो हामी। व्यक्तिगत र संस्थागत रूपमा चाहिँ के कस्तो सहयोग गर्न सक्छु, मैले मेरो चितवन बसाइको क्रममा चाहिँ पक्कै पनि सहयोग र चितवन छोडेर गयो भने पनि भोलि यो विद्यालयलाई चाहिँ म बिर्सिन्दिनँ। हस्, धन्यवाद, नमस्ते।
धेरै धेरै खुसी छौँ।
म्याडम आउनुहोस्।
सरलाई विद्यालयको अवस्थाहरू देखेर महसुस गरेर साँच्चै सरबाट हामीले धेरै प्रेरणा पाएका छौँ। त्यो प्रेरणाहरू निरन्तर पाइरहनेछौँ भन्ने कसरी खुसी व्यक्त गरौँ, त्यति धेरै खुसी हामीसँग आज समेटिन सकेको छ। त्यो खुसी अवश्य पाउनेछौँ र विद्यालयको समुज्वल भविष्यमा त्यो खुसीलाई हामीले लगाउनेछौँ भन्ने प्रतिबद्धता पनि मैले पनि व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनको लागि विद्यालयको अध्यक्षज्यूले आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका एवं यस विद्यालयको प्रधानाध्यापक राधा अधिकारी तर्फबाट माझमा अनुरोध गर्छु। धन्यवाद।
अत्यन्तै खुसी छौँ। अब यो एउटा हामी भरतपुर महानगरपालिकाभित्र भएर पनि अब यो के भन्ने, यो जङ्गलको किनारमा रहेका टोल विकास संस्थाहरूमा पर्ने यो हाम्रो यो कमलादेवी टोल विकास संस्थाभित्रै पर्ने विद्यालय हो यो। यसमा पढ्ने भाइ बहिनीहरू हजुरहरूले देख्न सक्छ, साह्रै असाध्यै नाजुक स्थितिका साना साना भाइ बहिनीहरू छन्।
जुन भाइ बहिनीहरू विद्यालय आउनको लागि पनि घर अगाडि विद्यालय भएर पनि विद्यालय निकै टाढा भएको जस्तो अनुभव भएको यो टोल विकास संस्था हो, एरिया हो। यस्तो ठाउँमा यो विद्यालय अत्यन्तै आवश्यकता छ र यो विद्यालयले आवश्यकता त छ, तर टोलवासीहरूले यो विद्यालयको फेरि विद्यालयको महत्त्व भन्ने विषयमा ज्ञान नभएको कारणले हो कि जस्तो मलाई लाग्छ। त्यो एउटा चेतनाको अभावले हो। विद्यालयप्रति आफ्नो उत्तरदायित्व के हो भन्ने कुरा नबुझेको कारणले हो कि के हो, अलि समस्यै छ। विद्यालयको हरेक कुरा पाटामा हामीलाई असाध्यै गाह्रो छ। विद्यालयलाई अगाडि बढाउनलाई धेरै कुराहरूबाट सबै सामान सामग्रीहरू सबै चिजहरूबाट हामीलाई असाध्यै समस्या छ। यो यस्तो अवस्थामा यो विद्यालयलाई आजसम्म निरन्तरता दिनको लागि हजुरहरू जस्तो व्यक्तित्व, सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ अनि त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूको सहयोगले नै आजसम्म यो 12-13 वर्ष भयो यो विद्यालय चलिरहेको, यो हजुरहरूको सहयोगबाट चलेको हो भन्ने मेरो बुझाइ छ है। हजुरहरूबाट यसरी सहयोग नपाउने भनेदेखि सायद यो विद्यालय यहाँ हुन्थेन होला। यो विद्यालय नहुने हो भनेदेखि यी साना साना भाइ बहिनीहरूले सायद शिक्षाबाट नै वञ्चित हुन्छ होला जस्तो मलाई लाग्छ है। किनभनेदेखि यी एउटा चेतनाको अभावले गर्दा पनि विद्यालय आउनै मान्दैन यी नानी साना साना भाइ बहिनीहरू। अभिभावकले पनि विद्यालय पठाउनुपर्छ भन्ने जबरजस्ती पनि गर्दैन, गए पनि ठिकै छ, नगए पनि ठिकै छ, त्यस्तो सन्तुष्टि भएर बसेका अभिभावकहरू छन्। त्यसले गर्दा हजुरहरूले सिटिजन ब्याङ्कले आएर यसरी हाम्रो सानो विद्यालयलाई यो साना साना भाइ बहिनीहरू, यो निम्न स्तरको साना साना भाइ बहिनीहरूलाई विद्यालय जानुपर्छ है भन्ने एउटा सद्भाव कायम गरेर हजुरहरूले यसरी सहयोग गरेको देख्दा पक्कै पनि भोलिका दिनहरूमा हाम्रो यो विद्यालयले पक्कै पनि यो बालबालिकाहरूको वृद्धि हुन्छ होला भन्ने मैले आशा राख्दै हजुरहरूले यसरी सहयोग गरिदिनु भएकोमा म धेरै धेरै यो सिटिजन ब्याङ्क परिवारलाई हाम्रो विद्यालय परिवारको तर्फबाट मोरी मोरी धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको म घोषणा गर्दछु। हस्, धन्यवाद।
ओइ भाइ, ल यहाँ।